लिएर जुन चाहिँ यिनीहरूले अपोइन्टमेन्ट गर्नु सकेन भने हामी अब लुइस जुब्री घेराउ गर्नेछौँ। त्यहाँको इडीले बताउनुपर्छ, हाम्रोमा कोर्टको अर्डरहरू छ कि फर्दर रेगुलराइजेसन गर्नु हुँदैन भनेर। र म यो टिचिङको मात्रै होइन, नन टिचिङको पनि म कुरा गर्दैछु र एजुकेसन डिपार्टमेन्ट मात्र होइन, यहाँनिर ग्रुप सी र ग्रुप डीको यहाँनिर जति पनि 59वटा डिपार्टमेन्ट छ, विभिन्न डिपार्टमेन्टहरू छ, यिनीहरूमा पनि free and fair selection process हुनुपर्छ, यसको पनि एडभर्टिजमेन्ट हुनुपर्छ। कोर्टले चाहिँ 313लाई टर्मिनेट गरिदिइसकेको छ र उनीहरू हायर कोर्टमा अपिलमा पुगेको छ र उनीहरू सुप्रिम कोर्ट पनि जान्छन्। र यसरी नै अब 121को पनि सुरु हुन्छ केस। हामीले अब यसलाई मेन्सनिङ गरेर यसलाई नै अगाडि बढाउँछौँ। 8 मे 2025को दिन, आजभन्दा ठिक एक वर्ष अगाडि मैले जुन यो जिटिएमा भएको शिक्षामा जुन प्रकारको भ्रष्टाचार, भाइ भतिजावाद, परिवारवाद यहाँनिर भएको थियो, जुन प्रकारले यहाँको रुलिङ पार्टीले मनपरी हिसाबले आफ्नो पिक एन्ड चुज मेथडमा यहाँनिर नियम कानुनलाई ताकमा राखेर योग्य उम्मेद्वारहरूको हक र अधिकार मारेर यहाँनिर जति पनि जिटिए क्षेत्रमा अधीनस्थभित्र रहेको जति पनि डिएलएड र बिएड गरेर बसेका जति पनि प्रशिक्षित प्रशिक्षणार्थीहरू छ, उनीहरूको हक र अधिकार मारेर, उनीहरूको हक र अधिकार खोसेर जुन प्रकारले यहाँनिर अनैतिक प्रकारले इलिगल्ली यहाँनिर टिचर अपोइन्टमेन्टको यहाँनिर भ्रष्टाचार भइरहेको थियो, यसको विरोधमा आवाज उठाउँदाखेरि आजभन्दा ठिक एक साल अगाडि 8 मेको दिन म माथि यहाँनिर एउटा प्राणघातक हमला भएको थियो, होइन। यिनीहरूले म माथि हत्याको साजिस रचेर धेरै महिना, 3-4 महिना अगाडिदेखि प्लानिङहरू गरेर यिनीहरूले म माथि यस्तो प्रकारको षड्यन्त्र गरेर चाहिँ मलाई चाहिँ हत्या गर्ने यिनीहरूले षड्यन्त्र गरेको थियो। र त्यस समय मलाई जतिजनाले पनि, मेरो शुभचिन्तकहरू जति पनि हुनुहुन्छ, जसले शिक्षामा भ्रष्टाचार हुनु हुँदैन र यो आवाज दबिनु हुँदैन भनेर जतिजनाले मलाई सपोर्ट गरिदिनु भयो, होइन, यो जुन चाहिँ हत्याकाण्डको विरोधमा उभिदिनु भयो, जतिजनाले र्यालीमा समावेश हुनुभयो, धेरैजना शुभचिन्तकहरू, अभिभावकहरू र विभिन्न राजनीतिक दलका नेतृत्वहरू र समर्थकहरू आउनुभएको थियो, होइन। मैले आजसम्म यसको निम्ति तपाईँहरूमाथि आभार व्यक्त गर्न सकेको थिइनँ र आज यसै दिनको मैले एउटा समय निकालेर हजुरहरू सबैजनालाई मेरो मनमा छ, जतिजना आउनुभएको थियो, होइन, धेरैजना आउनुभएको थियो। मैले बादमा गएर मैले मिडियातिर नि धेरै पछाडि देखेँ, होइन, अझै पनि हेर्दैछु, धेरैजनाले मलाई सहयोगहरू पुर्याउनु भएको रहेछ र आवाजलाई चाहिँ दबाउनु हुँदैन भनेर धेरैजनाले म माथि भएको जुन यो हत्या गर्ने साजिस थियो, यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर दार्जिलिङको जिल्ला अदालत अगाडि पनि प्रदर्शनहरू गर्नुभएको रहेछ, र्यालीहरू गर्नुभएको रहेछ। र यसको निम्ति म जति पनि एनजिओजहरू छ, सोसल वर्कर्सहरू छ र पोलिटिकल पार्टीको जति पनि नेतृत्वहरू र मलाई माया गर्ने जति पनि शुभचिन्तकहरू र अभिभावकहरू छ, उनीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हुनसक्छ म तपाईँहरूलाई व्यक्तिगत रूपमा भेट्दाखेरि यस विषयमा कुरा नभए पनि, होइन, हामी मेरो मनमा छ, जतिजनाले पनि त्यति बेला सपोर्ट गरिदिनु भयो, म एकदम तपाईँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन आज मेरो फेसबुक लाइभमा उपस्थित भएको छु। र मुख्य कुरा के हो भन्दाखेरि कुनै पनि हालतले शिक्षामा भएको यो जुन चाहिँ भ्रष्टाचार छ, भाइ भतिजावाद छ, परिवारवाद छ, यहाँनिर टेक्निकल म्यानिपुलेसन गरेर कोर्टको अर्डरबाट यहाँनिर अझै पनि यहाँनिर एपोइन्टमेन्ट बाँड्ने षड्यन्त्र धेरै भइरहेको छ, जसमा यहाँनिर डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरदेखि लिएर डिआईदेखि लिएर यहाँनिर जिटिएको अहिलेको वर्तमान चेयरम्यान अनित थापा, होइन, धेरैवटा मिटिङहरू भइसक्यो यहाँनिर। यहाँनिर धेरैवटा शिक्षक सङ्गठनहरू पनि यसमा संलग्न रहेको हामीले जानकारी पाएका छौँ। र यो कोर्ट केस गर्नुको लागि क्यान्डिडेटहरूबाट है धेरै रकमहरू उठाएर एकैतालमा आधी घन्टाहरूभित्र तपाईँको 40 लाख, 45 लाख रुपियाँ इकट्ठा गरेको मेरोमा खबर आएको छ। र हेर्नुहोस्, उनीहरूलाई त के छ, पैसा बटुल्यो, होइन, उनीहरूले पार्टीमा युज गर्यो, क्याम्पेनिङतिर पनि धेरै खर्च भयो होला, होइन। यहाँनिर यस्तो प्रकारको धेरै प्रकारको अनैतिक कुराहरू रोकिनुपर्छ र यसलाई हामीले विरोध गर्दाखेरि यिनीहरूलाई एकदमै साह्रो पर्छ। हामीले सिस्टमको लागि काम गरेको, यहाँनिर राम्रो सिस्टम हुनुपर्छ भनेर हामीले यहाँ यसको लागि हामीले कानुनी लडाइँ लडेको, होइन।
हामीलाई यो 313, 121, यो 439 यिनीहरूसँग मलाई केही पनि मतलब छैन। तर मैले चाहिँ भनेको यहाँनिर जति पनि यहाँनिर टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर टेक्निकल चोरहरूले यहाँनिर दुनियाँभरको कागजपत्रहरू रातोरात निकालेर रिकमेन्डेसन, पार्टीको नेताकोबाट रिकमेन्डेसन गरेर स्कुलको हेडमास्टर, टिआइसी र म्यानेजिङ कमिटीबाट एप्रुभल लगेर जतिजनाले पनि यहाँनिर यो काम गरिरहेको छ, म अहिले उनीहरूलाई अहिले नै म चेतावनी दिन चाहन्छु। यदि अब यहाँबाट उपरान्त पनि यो कोर्टको अर्डरलाई लिएर जुन चाहिँ म्यान्डेटरी अर्डरलाई लिएर जुन चाहिँ यिनीहरूले अपोइन्टमेन्ट गर्नु सकेन भने हामी अब लुइस जुब्ली घेराउ गर्नेछौँ। त्यहाँको इडीले बताउनुपर्छ, हाम्रोमा कोर्टको अर्डरहरू छ कि फर्दर रेगुलराइजेसन गर्नु हुँदैन भनेर। हाम्रोमा सुप्रिम कोर्टको म्यान्डेट छ कि रेगुलराइजेसन र एब्जर्प्सनले यहाँनिर आर्टिकल 14 र 16लाई भाइलेट गर्छ भनेर। यहाँको यहाँनिर यत्रोजना बसेको यहाँनिर डिएलएड र बिएड गर्नेहरू त के गर्नु? यहाँनिर यत्रोजना शिक्षित यहाँनिर बेरोजगार युवाहरू छ, यिनीहरूले मौका पाउनुपर्छ। यहाँनिर कति हजारजना युवाहरू वर्षमा पलायन हुँदैछ। यहाँनिर म यो टिचिङको मात्रै होइन, नन टिचिङको पनि म कुरा गर्दैछु र एजुकेसन डिपार्टमेन्ट मात्रै होइन, यहाँनिर ग्रुप सी र ग्रुप डीको यहाँनिर जति पनि 59वटा डिपार्टमेन्ट छ, विभिन्न डिपार्टमेन्टहरू छ, यिनीहरूमा पनि free and fair selection process हुनुपर्छ। यसको पनि एडभर्टिजमेन्ट हुनुपर्छ। यहाँनिर नेताको सिफारिसबाट यहाँनिर रेगुलराइजेसनको प्रथालाई जरैबाट उखालेर फाल्नुपर्छ। र अब हामी चाहन्छौँ यहाँनिर झट्टभन्दा झट्ट यसको चाहिँ छिनाफाना हुनुपर्छ। कोर्टले चाहिँ 313लाई टर्मिनेट गरिदिइसकेको छ र उनीहरू हायर कोर्टमा अपिलमा पुगेको छ र उनीहरू सुप्रिम कोर्ट पनि जान्छन्। र यसरी नै अब 121को पनि सुरु हुन्छ केस। हामीले अब यसलाई मेन्सनिङ गरेर यसलाई नै अगाडि बढाउँछौँ। 439को पनि 313 पछाडि यही केससँगै तपाईँको एउटै म्याराथनमा छ, यिनीहरू पनि टर्मिनेट हुन्छ। र हामी यसको लिस्ट पनि हामी चाँडै नै सार्वजनिक गर्नेछौँ। जुन समयमा त्यति बेला टिएमसीको झन्डा पक्रेर यहाँनिर बाटाको अगाडि रोशन गिरीको पुत्ला जलाएर टिएमसीको झन्डा थापेर पाउनेहरू, मिरिकमा टिएमसीको झन्डा थापेर पाउनेहरू। र मैले यहाँनिर भनेको थिएँ, यस राज्यकी मुख्यमन्त्री मिस ममता ब्यानर्जी, त्यस ताकको भूतपूर्व मुख्यमन्त्री मिस ममता ब्यानर्जीले पनि चौरस्ताको खुल्ला प्राङ्गणमा यहाँनिर अवैध शिक्षक नियुक्ति बाँडेको हो, इन प्रेजेन्स अफ अनित थापा र विनय तामाङ। र बादमा गएर फेरि तपाईँको 2019को जुन महिनामा अनित थापाले स्वयं आफ्नो हातले लालकोठीबाट 313को अपोइन्टमेन्ट लेटर बाँडेको हो। र आजको दिनमा पूर्ण रूपमा जिम्मेवार उनीहरू छन्। र म चाहन्छु यिनीहरूको टर्मिनेसन मात्रै होइन, यिनीहरूले स्यालेरी विथ इन्ट्रेस्ट पनि फर्काउने अर्डर हामी कोर्टबाट ल्याउँछौँ, हेर्दै जानुहोस्। र हामी सबैजनालाई अब आह्वान गर्छौँ, युवाहरू जति पनि छ, डिएलएड र बिएड गरेर बसेका जति पनि हाम्रो भाइ बहिनीहरू छ, साथीहरू छ, दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, अब तपाईँहरू डराउनु पर्दैन। हामी युवाहरू जति पनि एकदम भिक्टिमाइज्ड युथहरू छ, हेर्नुहोस्, मैले डिएलएड र बिएड मात्रै कुरा गरेको होइन, जतिजनाले क्लास 10 पास गरेर बसेको छ घरमा, 12 पास गरेर बसेको छ, जतिजना आज बाहिर पलायन भएर काम गरिरहेका छन्, हेर्नुहोस्, तपाईँहरूको पनि मौकाको यहाँनिर हक र अधिकार मारिएको छ। यहाँनिर ग्रुप सी र ग्रुप डीको भ्याकेन्सी तपाईँको ल्याभिस छ। यहाँनिर यहाँको युथहरूलाई त्यो नोकरी जति पनि भ्याकेन्सीहरू छ वा ल्याभिस छ। अहिलेसम्म यहाँनिर कसैले पनि यहाँनिर यस विषयलाई पहल गरेको थिएन, तर हामीले हाम्रो सङ्गठनको माध्यमबाट यसलाई अगाडि लगेका छौँ। हामी चाहन्छौँ इच एन्ड एभ्री डिपार्टमेन्टमा ग्रुप सी ग्रुप डीको इच एन्ड एभ्री डिपार्टमेन्टको भ्याकेन्सीहरू एडभर्टिजमेन्ट गरेर free and fair selection process हुनुपर्छ र यहाँनिर मेरिट बेसिसमा सेलेक्सन हुनुपर्छ। र अब हामी हेर्नुहोस्, कानुनी लडाइँ हामीले 2017 2019देखि लड्दै थियौँ होइन। हामीले 313 बादमा गएर हाई स्कुलमा हामीले हात हाल्यौँ र 313बाट हामीले कानुनी तौरमा हामीले न्यायालयबाट हामीले न्याय पाइसकेका छौँ। यसै कारण हामी अहिले चुप लागेर बसेका छौँ होइन। तर यो आज कोर्टको अर्डर आउँदैछ, कोर्टको अर्डरको कुरा आउँदैछ। मेरोमा एक एकवटा अर्डर छ, मैले देखाइ पनि सकेको छु। मैले लुइस जुब्लीको एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदकलाई पनि फोन गर्दा अहिलेसम्म ऊ इलेक्सनको ड्युटीमा छ भन्दैछ। उहाँले अफिस जोइन गरेर हामी उसलाई भेट्नु जान्छ, हामी सोध्छौँ उसले कुन चाहिँ आधारमा गर्दैछ भनेर। यहाँनिर गभर्मेन्ट अफिसर ब्युरोक्रेटहरू जति छ, यिनीहरूले पनि नेताहरूसँग मिलेर जति पनि गरेछ यिनीहरूलाई जेल हाल्नुपर्छ। अब पार्थ च्याटर्जी फेरि यो जिटिएको मामलामा फेरि जेल जान्छ, हेर्दै जानुहोस्। यो विधाननगर पुलिस स्टेसनमा यहाँनिर एफआइआर भएर सिबिआईले पनि रिपोर्ट सबमिट गरेको इस्यु हो। यो 313 हामीले जितिसकेको इस्यु हो र यिनीहरूले खालि अप्पर कोर्टमा अपिल गरेको छ र यिनीहरूले कुनै जस्टिफाई गर्ने ग्राउन्डै छैन। अब झन् अझै तपाईँको यहाँनिर अहिले जुन चाहिँ यो भ्रष्टाचारी यो दल छ टिएमसी सरकार, र टिएमसी सरकारको यहाँनिर जुन चाहिँ हिल टिएमसीको नाममा यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नाममा यहाँनिर हिल टिएमसी फर्म गरेको छ होइन। यिनीहरूको भ्रष्टाचारको अब पर्दाफास हुन्छ। हामीलाई लाग्छ हामीले जुडिसियरी, हामीले जुडिसियल प्रकारले हामीले जुन प्रकारको लडाइँ लड्यौँ, हामीले न्यायालयबाट न्याय पायौँ। अब हामीले पोलिटिकल एङ्गलबाट पनि हामीले न्याय पाउँछ भन्ने आशावादी छ। जुन प्रकारले आज यहाँनिर सत्ता परिवर्तन भएको छ, हामीले यसबाट हामीले त्यहाँ आशावादी राखेको छौँ कि अब चाहिँ बेरोजगार युवाहरूले चाहिँ यहाँनिर नेताको सिफारिसमा होइन, रिकमेन्डेसनको आधारमा होइन, यहाँनिर यो जुन चाहिँ भोलिन्टियर प्रथा 2010मा बन्द भइसकेको छ, यो प्रथामा होइन, तपाईँको यहाँको रिजनल हिल एसएससी लागू भएर लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा यहाँनिर फ्री एन्ड फेयर सेलेक्सन हुनुपर्छ भनेर हामी चाहन्छौँ। र म आज यो मात्र अपिल गर्छु युवाहरूलाई, अब तपाईँहरू डराउने काम छैन, हामी एकजुट भएर काम गर्नुपर्छ। हामी चाँडै यो माथि हामी एउटा ठुलो बृहत एउटा सभा गर्नेछौँ। यो एकदम अपोलिटिकल हुनेछ र यहाँको बेरोजगार युवाहरूको चाहिँ ढोका खोलिनुपर्छ, हाम्रो युवाहरू बाहिर पलायन हुनु हुँदैन अब भनेर अब यसको निम्ति हामी जोडतोडले अझै हामी काम गर्नेछौँ। अब बेसी भयो यहाँनिर जुन चाहिँ यो सिस्टमेटिक फ्रड छ, टेक्निकल म्यानिपुलेसन गरेको छ यो टेक्निकल चोरहरूले। यहाँको पहिलाको यो जुन चाहिँ डिआई छ प्रण गोविन्द सरकार होइन, यो मान्छेमाथि पनि एफआइआर भएको छ, तर यो मान्छेले कुन चाहिँ को कोर्टबाट यसले बेल ल्याइरहेको छ, यिनीहरू पनि जेलमा हुनुपर्छ र दुधको दुध पानीको पानी आउनुपर्छ। लाइब्रेरीको पोस्टमा केही साल अगाडि जिटिएबाट लाइब्रेरीको पोस्टको पनि भ्याकेन्सी निकालेको थियो, त्यो माथि पनि मामलामाथि छानबिन हुनुपर्छ कि कस कसले नोकरी पाएको छ। यसमा जिटिए पिआरओ एसपी शर्माको धेरैवटा भूमिका छ, यो एपोइन्टमेन्ट कुन चाहिँ प्रकारले भएको छ भनेर हामी यसको पनि मुद्दा दर्ता गर्नेछौँ लाइब्रेरियन पोस्टको। यहाँनिर धेरैजना हाम्रो भाइ बहिनीहरू थियो, हाम्रो साथीभाइहरू थियो जसले त्यसमा त्यो लाइब्रेरियनको पोस्टमा इक्जाम बसेको थियो, तर उनीहरूले पाउनु सकेन, त्यहाँनिर मेरिटमा मेनिपुलेसन भयो, नेताहरूको बुढीहरूले पायो। त्यसमा पनि यहाँनिर अहिले कालिम्पोङको यहाँनिर एउटा स्कुलमा हर्टिकल्चरको पोस्टमा, एग्रिकल्चरको पोस्टमा हालेको छ, जुन चाहिँ हाम्रो अनिल लोप्चन दाजुले यस विषयमा मिडियामा उठाएका छन्। यहाँनिर फिसको इस्यु छ, यहाँनिर फिसहरू मनपरी उठाइँदैछ, फिसहरू कसरी मनपरी उठाउँदैछ स्कुलले यहाँनिर, जबकि गभर्मेन्टको नोटिफिकेसन छ, गभर्मेन्टको एउटा सर्कुलर छ, 240 रुपियाँभन्दा बेसी फिस उठाउनु पर्दैन। यत्रो फन्ड कहाँनिर जाँदैछ? हामीले सुनेको एउटा स्कुलको हेडमास्टर होइन, हामी त्यो समयमा अगाडि ल्याउँछौँ, त्यो स्कुलको हेडमास्टरको नेपालमा एकाउन्ट छ अरे, नेपालको ब्याङ्क एकाउन्ट छ अरे, नेपालमा जमिन छ अरे, सिलगढीमा जमिन छ अरे। त्यो हेडमास्टरको कुन पैसाले उसले त्यत्रो सम्पत्ति थुपार्यो? यसको पनि हिसाब किताब हुनुपर्छ। आजको दिनमा यहाँनिर नेपालको नागरिकले 313मा नियुक्ति पाइरहेको छ, माओवादीमा संलग्न हुने व्यक्तिहरूले नियुक्ति पाइरहेको छ, भुटान शरणार्थीहरूले नियुक्ति पाइरहेको छ। यहाँको रैथाने युवाहरूको चाहिँ कसले सोचिदिन्छ यहाँनिर? आजको दिनमा यो ठुलो प्रश्न चिन्ह छ। र म जति पनि भन्न चाहन्छु, म एउटा अपोलिटिकल इन्डिभिजुअल हो र हाम्रो अर्गनाइजेसन अपोलिटिकल हो, तपाईँहरू कहीँ पनि सुर्ताउनु पर्दैन होइन। हामी यसको न्यायको लागि हामी जहाँ जानुपर्छ हामी जान्छौँ, जहाँसम्म लड्नुपर्छ हामी लड्छौँ। र यति भन्दा हामी जति पनि युथहरू छ तपाईँहरू अगाडि आउनुहोस्। अब हामी जोडिनुपर्छ, डराउने काम छैन, डराउने काम छैन, हामी अगाडि आउनुपर्छ। र जुन चाहिँ म माथि हमलाकाण्ड भएको थियो, यो हत्याकाण्डको जुन षड्यन्त्र भएको थियो, यो मैले कलकत्ताको उच्च न्यायालयमा पनि मैले पिटिसन फाइल गरेको छु र अब म यसलाई एकदमै इन्भेस्टिगेसन चाहिँ सठिक प्रकारले हुनुपर्छ भनेर म फर्दर इन्भेस्टिगेसनको लागि अपिल गर्नेछु। डिस्ट्रिक्ट कोर्टमा नि चल्दैछ, तपाईँहरू एकदम निर्धक्क बस्नुहोस्। यो जुन चाहिँ दुईजना यो गोटीहरू पन्चहरू पक्रेको छ, यिनीहरू पन्चहरू मात्रै हो, तर यिनीहरूलाई चलाउने मास्टर माइन्ड को हो? यसको खोजी तलासी गरेर यिनीहरूलाई पनि जेल हाल्नुपर्छ। यो म तपाईँलाई वचन दिन्छु। अब हामीले यत्रो लडाइँ लड्यौँ होइन, हामीले न्यायालयको थ्रुबाट हामीले जस्टिस पाइसकेको छ। डिसेम्बर 17 तारिक 2025मा यिनीहरूको termination set aside and quashed गरिदिएको छ। अब फर्दर अझ पनि हामी यिनीहरूलाई अर्डर निकाल्छौँ होइन, अब सुप्रिम कोर्टसम्म जानुपर्छ, यिनीहरू जान्छ, हामी सुप्रिम कोर्टसम्म पनि लड्छौँ। र हामी भन्न चाहन्छौँ यहाँनिर कुनै पनि आजको दिनमा यदि कुनै पनि लिडर्सहरूले यिनीहरूमाथि सिम्प्याथिकल ग्राउन्डमा उनीहरूमाथि जस्टिस हुनुपर्छ भनेर आवाज उठायो भने हामी त्यसको सोझै विरोध गर्नेछौँ। रेगुलराइजेसन प्रोसेस अलरेडी गभर्मेन्टको सर्कुलर छ, सुप्रिम कोर्टको म्यान्डेट छ, तर यहाँनिर सिम्प्याथिकल ग्राउन्डमा कुरा चल्दैन, किनभने यहाँनिर हजारौँ हजारौँ जो एलिजिबल एजुकेटेड दुःख गरेर पढाएको छोराछोरीहरूले चाहिँ उनीहरूले पनि न्याय पाउनुपर्छ। यहाँ नेताको छोराछोरीले मात्रै नोकरी पाउनुपर्छ भनेर काहीँ पनि लेखेको छैन, होइन भने देखाओस्। र हामीले यहाँनिर कुनै एक्ट लागू हुनुपर्छ भनेर हामीले कुनै पनि त्यस्तो कुरा राखेको छैनौँ। यहाँनिर कुनै एक्ट इम्प्लिमेन्ट हुनुपर्छ, अलरेडी जुन चाहिँ एक्ट छ, जुन चाहिँ नर्म छ, त्यो त लागू हुनुपर्छ र सरकारको नियम कानुनलाई ताकमा राखेर यहाँनिर भाइ भतिजावाद र भ्रष्टाचार गर्नु हुँदैन भनेर मैले यो कुरा भन्न खोजेको हो। र यदि कुनै पनि सङ्गठन पार्टीको लिडर्सहरूले उनीहरूमाथि सिम्प्याथिकल ग्राउन्डमा उनीहरूलाई सिम्प्याथी गर्छ भने हामी त्यसको पनि ठाडो विरोध गर्छौँ, किनभने त्यो भ्रष्टाचारले गर्दाखेरि यो 313 जस्तोहरूले गर्दाखेरि यहाँनिर 313को समूहले गर्दाखेरि आज लाखौँ लाखौँ यहाँको बेरोजगार युवाहरू भिक्टिमाइज हुनु परिरहेको छ। आज डिएलएड र बिएड गरेर बिहार झारखण्डतिर गएर तपाईँको नोकरी गर्नु परिरहेको छ, होटेलमा काम गर्नु परिरहेको छ, रेस्टुरेन्ट चलाउनु परिरहेको छ।
यहाँनिर नेताको छोराछोरीले चाहिँ मजाले स्कुल नगई स्यालेरी खाँदैछ। कालिम्पोङको हिजो अस्ति हामीले सुन्यौँ, नरेन्द्र तामाङ दाजुले भन्नुहुँदै थियो, एउटा ठुलो होटेलको कुनै कति स्टार होटेलको छोरीले पनि नोकरी पाएको छ अरे त्यहाँनिर। अब यस्तोहरूलाई त घुचुकमा पक्रेर निकाल्ने समय आएको छ। र हामी भन्न चाहन्छौँ, जतिजना पनि छ होइन, जतिजना पनि यसमा संलग्न छ, यसलाई हामीले कानुनी तौरमा घसिटेर यिनीहरूलाई हामी कोर्टमा उभ्याउनेछौँ। र अब जति पनि यहाँनिर अब सत्ता परिवर्तन भएको छ होइन, हामी त्यो सत्ता परिवर्तन भएको छ, हामी त्यहाँबाट पनि हामीले राजनीतिक न्याय, पोलिटिकल जस्टिस पाउँछौँ भनेर हामी पूर्ण विश्वास छ। र हामी छौँ यसको अगाडि हामी काम गर्ने सम्पूर्ण जति पनि युवाहरू छ। आज तपाईँहरू मलाई थाहा छ, धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, डराउनुहुन्छ। अब त्यस्तो डराउने काम छैन, अब डराउने काम छैन। हामी खुलेर अब यो भ्रष्टाचारीहरूको विरोध गर्नुपर्छ। पहिलाको भन्दा 10 गुणा बेसी, 100 गुणा बेसी हामीले अब यिनीहरूको विरोध गर्नुपर्छ। र हामी चाहन्छौँ यहाँको तपाईँहरू पत्याउनु हुँदैन होला, 59वटा डिपार्टमेन्टमा तपाईँको मोर देन 50,000, 60,000 भ्याकेन्सी छ। हाम्रो यत्रोजना युवाहरूले यहाँनिर नोकरी पाए नि बाहिर जानु पर्दैन त। तर यसलाई किन अट्काएर राखेको छ? किनभने यहाँनिर यहाँको जति पनि पोलिटिकल पार्टीको लिडर्सहरू छ, यिनीहरूले चाहिँ युवाहरूलाई चाहिँ पोलिटिकल क्याडरको रूपमा यिनीहरूलाई चलाउनु पाउँदैन भनेर चाहिँ आजको दिनमा यो ढोका नै खोलिएको छैन। हामी चाहन्छौँ इच एन्ड एभ्री डिपार्टमेन्टमा एडभर्टिजमेन्ट गरेर एज पर गभर्मेन्टको रुल्स अनुसार फ्री एन्ड फेयर सेलेक्सन प्रोसेसमा चाहिँ यहाँ चाहिँ अपोइन्टमेन्ट हुनुपर्छ भनेर। अब जस्तै दार्जिलिङको यहाँनिर एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट, योपालिको एमएलए क्यान्डिडेट दार्जिलिङ आसनबाट एमएलए को लागि विजय कुमार राई हुनुहुन्थ्यो। उहाँ त तपाईँको थाहै नपाइकन हिल रिजनल एसएससीको चेयरम्यानको पदमा 2 वर्ष बसेर त चेयर मात्रै तताएर सुटुक्कै रिजाइन गर्यो यो इलेक्सनको अगाडि। अन्त यहाँनिर नेरेटिभ बनाउँछ एसएससी लागू छैन भनेर। यो के हो? यस्तो दोग्लापन्थी त चल्दैन। र अब हामी भन्न चाहन्छौँ झट्टभन्दा झट्ट हामी त अब चाहिँ युवाहरू चाहिँ अगाडि आउनुपर्छ, सडकमा आउनु पऱ्यो भने सडकमा आउनुपर्छ। अबदेखि उपरान्त कुनै पनि स्कुलमा यदि कोर्टको अर्डरबाट यहाँनिर नियुक्ति दिँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यही स्कुलमै आउँछौँ हामी। र हामी झट्टभन्दा झट्ट हामी लुइस जुब्ली पनि हामी यस विषयमा हामी त्यहाँनिर गएर यस विषयमा हामी घेराउ गर्नुपर्छ। हामी सम्पूर्ण युवाहरू अब बेसी भइसकेको छ। यति भन्दै आजको निम्ति म यति नै भन्दै म तपाईँहरूलाई जुन चाहिँ 8 मेमा म माथि प्राणघातक हमला भएको थियो यही भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि होइन, अब चाहिँ समय आएको छ। अब यो आवाजले चाहिँ कुन कुनलाई कहाँ कहाँ पुर्याउँछ यो हेर्दै जानुहोस् तपाईँहरू। यति भन्दै आज म एकदम छोटकरीमा मात्रै म तपाईँहरूलाई यो कुराहरू भन्दैछु। हाम्रो लडाइँ छँदैछ, हामी यसलाई अझै बलियो प्रकारले अगाडि लानुपर्छ। हरेक युवाहरू पुरा मलाई मेसेजहरू गर्नुभएको छ, धेरैजनालाई मैले रिप्लाई गर्नु पाएको छैन, धेरैजनाको मेसेजहरू मैले हेर्नु पाएको छुइनँ। अब समय तपाईँहरूको हो, तपाईँहरूले मौका पाउनुपर्छ नियुक्तिको, पार्टीको झन्डा नपक्रिकन, लाख लाख रुपियाँ घुस नतिरिकन तपाईँहरूले नियुक्ति पाउनुपर्छ। 59वटा डिपार्टमेन्ट छ, यो सोच्नुहोस् तपाईँहरूले। आज डिएलएड र बिएडको मात्रै कुरा गरेको होइन, एउटा क्लास 10 पास गरेको एउटा विद्यार्थी नानीले उसले ग्रुप सी ग्रुप डीको लागि एलिजिबल क्यान्डिडेट हो, उसले नोकरी पाउनुपर्छ यहाँ जिटिएमा। तर आज हेर्नुहोस्, नर्सिङमा पनि तलबाट आइरहेको छ, डिएम अफिसमा पनि तलबाट आइरहेको छ, एम्प्लोइमेन्ट एक्सचेन्जमा पनि बाहिरबाट आइरहेको छ। यहाँनिर छुट्टै व्यवस्था एउटा राम्रो र यो अहिलेको फ्यातुलो जिटिए भन्दा, यो काम नलाग्ने जिटिए भन्दा अझै राम्रो व्यवस्था चाहिँ यो अहिलेको वर्तमान जिटिए रद्द भएर आउनुपर्छ र यहाँको युवाहरूको मूल जुन चाहिँ यहाँको समस्या छ यो समाधान गर्नुपर्छ भनेर, समस्याको समाधान गर्नुपर्छ भनेर म अहिलेको वर्तमान अब जुन चाहिँ यो नयाँ सरकार गठन हुन आँटेको छ म त्यसलाई चाहिँ यो जनाउन चाहन्छु। र मैले अझै पनि भन्दैछु होइन, यहाँनिरको अब यदि भविष्यमा, अब भविष्यमा होइन, तपाईँको भोलि नै तपाईँको नयाँ सरकार गठन हुँदैछ, हामी जहाँ जहाँ हुन्छ हामी त्यहाँ त्यहाँ पुग्नुपर्छ, जहाँ हामी पुगेको हुनुपर्छ। हामी सबै युवाहरूलाई आह्वान गर्छौँ, हामी इन्डिभिजुअली हामी बोलाउन सक्दैनौँ, तर हामी डेट बताइदिन्छौँ, तपाईँहरूलाई समय बताइदिन्छौँ, सबैजना तपाईँहरू अगाडि आउनुपर्छ। र तपाईँहरूले घरमा बसेर चाहिँ आफ्नो हक र अधिकार मारेर हुँदैन, आउनुहोस्, हामीसँग जोडिनुहोस्, हाम्रो सङ्गठनसँग जोडिनुहोस्। यो अपोलिटिकल हो होइन। तपाईँहरूले देखिरहनु भएको छ, 7 वर्षदेखि हामीले कानुनी लडाइँ लड्दैछौँ। अब चाहिँ हामीले चाहिँ सठिक प्रकारले हामीले काम गर्नुपर्छ र यो भ्रष्टाचारीहरूलाई अब चाहिँ टोटल्लीको निम्ति जरैबाट उखालेर फ्याल्नुपर्छ। यति भन्दै म आज तपाईँहरू समक्ष यति नै राख्छु र अब फर्दर जति पनि अपडेट हुन्छ म हजुरहरू समक्ष राख्ने नै छु। र सबैजना युवाहरूलाई चाहिँ म आह्वान गर्दैछु, म बारम्बार यो डिएलएड र बिएडको मात्रै कुरा होइन, जति पनि क्लास 10 पास गरेर बस्नु भएको छ, 12 पास गरेर बस्नु भएको छ, यहाँनिर आएर यहाँनिर free and fair selection process हुनुपर्छ, पार्टीको झन्डा नपक्रिकन, लाख लाख रुपियाँ पैसा नतिरिकन।
सबैजनाले मौका पाउनुपर्छ र बेस्ट अफ the best क्यान्डिडेटले मौका पाउनुपर्छ। यहाँनिर एलिजिबल क्यान्डिडेट्सहरूले, पार्टीको क्याडरहरूले मात्रै, नेताको छोराछोरी भाना भान्जीले मात्रै चाहिँ यहाँनिर नोकरी पाएको हुनु हुँदैन, त्यो पनि अनैतिक पाराले, इलिगल पाराले। यति भन्दै म आज तपाईँहरू समक्ष यो छोटो मेरो संवाद यहीँ राख्न चाहन्छु। जय गोर्खा।